मेयरज्यूको एकदम स्ट्रिक्ट निर्देशन के छ भने चाहिँ सामुदायिक स्कुलको टोयलेट चाहिँ 5 स्टार होटल जस्तो हुनु पर्यो, बिल्डिङ त्यही अनुसारले हुनु पर्यो त्यहाँनिर, होइन, खेल्ने वातावरण हुनु पर्यो।
महानगरपालिकामा बालेनले धेरै राम्रो गर्नुभएको छ। त्यहाँमाथि सरकारी स्कुलमा भनेको लोकसेवा आयोग लडेर टिचरहरू धेरै राम्रो पढाउने पनि हुनुहुन्छ।
दर्शकवृन्द, मेयर बालेन शाहको भिजन अनुसार सरकारी विद्यालयहरूको गुणस्तर वृद्धि हुँदै जाँदा अहिले काठमाडौँका सरकारी विद्यालयहरू खचाखच भरिएका छन्। कोही भर्ना नपाउँदा रुँदै फर्किएका छन्।
कतिपय व्यक्ति रुँदै फर्किनु भएको छ।
नाम निस्किएन भनेर कोही अभिभावकहरू भौतारिरहेको देखिन्छ यहीँ पनि, होइन?
400 जना नयाँ विद्यार्थी भर्ना लिने भनेर हामीले योजना बनाएका थियौँ, तर हामी कहाँ 2700 जना भन्दा बढी व्यक्तिहरूले परीक्षा दिनुभयो।
भनेपछि सामुदायिक विद्यालयसँग अहिले समता पनि छ त्यहाँनिर, वेयर चाहिँ तपाईँलाई चाहिँ पेरेन्ट्सले चाहिँ आफ्नो बच्चाको क्वालिटी एजुकेसन किन्नु पर्दैन, एज अ राइट्स उसले पाउँछ। एकदम सिम्पल कुरा, Rome was not build in a day, होइन, सो we need time, होइन। अनि मैले यहाँ चाहिँ के कमिट गर्न चाहन्छु भने चाहिँ जुन विश्वास चाहिँ पेरेन्ट्सहरूले राख्नुभएको छ त्यो विश्वासभन्दा बढी उहाँहरूले पाउनुहुन्छ। काठमाडौँ महानगरपालिकाको जुन स्कुलमा गए पनि उहाँहरूले विश्वासभन्दा बढी पाउनुहुन्छ र त्यसको लागि चाहिँ हामी एन्स्योर गर्छौँ त्यहाँनिर प्लानिङ होस्, चाहे बजेट होस्, चाहे प्रोग्राम होस्, त्यो हरेक माध्यमबाट चाहिँ मेयरज्यू चाहिँ हरेक पेरेन्ट्स हरेक विद्यार्थीकोमा पुग्नु भएको छ र त्यसलाई चाहिँ हामीले एन्स्योर गरेका छौँ।
अहिलेसम्म महानगरभित्रका विद्यालयहरू सुधारको लागि मेयर बालेन शाहको योजना करिब 25% मात्र कार्यान्वयनमा आएको र क्रमिक रूपमा कामहरू हुँदै गएको महानगरका सहरी योजना आयोगका सदस्य शैलेन्द्र झा बताउँछन्।
चाहे तपाईँले बुक फ्री फ्राइडे भन्नुहोस्, चाहे टिचर कलेज प्रोग्राम भन्नुहोस्, चाहे हामीले इन्फ्रास्ट्रक्चर एसेसमेन्टको बेसमा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरा भनौँ, चाहे हामीले चाहिँ त्यहाँनिर चाहिँ IT अडिटको बेसमा चाहिँ त्यहाँनिर चाहिँ IT एप्लायन्सेसहरूको चाहिँ प्रोभाइड गर्ने कुरा, यो त हामी अहिले बल्ल बिच स्टेजमा छौँ। यस्ता स्मार्ट बोर्ड, सीसीटिभी क्यामेरा, तपाईँलाई के भन्छ भने टिचरहरूसँग ल्यापटप, होइन, यस्ता धेरै धेरै योजनाहरू छन् जसको चाहिँ मलाई के लाग्छ भने चाहिँ हामी 25% पुरा गर्न सकेका छैनौँ। मतलब जस्ट इमेजिन यो 100% पुरा भयो भने चाहिँ it will be model for everyone.
शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेका बालेनले महानगरका सरकारी विद्यालयहरूलाई सुधारको लागि थप के के काम गर्दैछन् त?
अस्ति मेयरज्यूकै अध्यक्षतामा भएको शिक्षा समितिले चाहिँ स्मार्ट बोर्डहरू खरिद गर्ने भनेर निर्णय पनि गरेको थियो। अघिल्लो शिक्षा समितिले पनि गरेको थियो, योपालिको शिक्षा समितिले पनि गरेको थियो। हरेक स्कुलको हरेक क्लासमा, सामुदायिक स्कुलको, सरकारी स्कुलको भन्ने गर्छौँ, सामुदायिक स्कुलको हरेक कक्षा कोठामा चाहिँ स्मार्ट बोर्ड हामी चाहिँ पुऱ्याउँछौँ।
शैलेन्द्र झा सर हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
अहिले शैक्षिक सत्र सुरुवात सँगसँगै काठमाडौँ महानगरपालिकाभित्रको सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा जुन प्रकारको विद्यार्थी र अभिभावकहरूको चाप देख्छौँ हामी, विद्यार्थी उत्साहित छन् र सँगसँगै अभिभावक उत्साहित भएर जुन लड्को देखिरहेका छौँ नि, यसमा चाहिँ पहिलो तपाईँको प्रतिक्रिया लिउँ सर, काठमाडौँ महानगरपालिकाको प्रतिक्रिया के छ?
एकदमै सकारात्मक रिजल्ट आएको छ र हामी एकदमै उत्साहित छौँ। हामीले जुन काम गऱ्यौँ, होइन, जुन काम गऱ्यौँ मेयरज्यूको निर्देशनमा, उहाँको भिजन अनुसार, होइन, हामीले कार्ययोजना बनाएर जुन काम गऱ्यौँ त्यो कामको रिजल्ट आज आइरहेको छ, होइन। प्रमुखज्यूले अफिस सम्हालेदेखि नै उहाँले चाहिँ सामुदायिक शिक्षामा चाहिँ एकदमै विशेष ध्यान दिनुभएको थियो र त्यही अनुरूप उहाँको भिजन अनुरूप हामीले योजना बनायौँ। त्यो योजना अन्तर्गत चाहिँ हामीले चाहिँ प्लानिङ गरेर हामीले बजेट प्रोग्रामहरू त्यही अनुसारले चाहिँ हामीले चाहिँ एलोकेट गरेर त्यही अनुसारले चाहिँ हामीले इम्प्लिमेन्ट गऱ्यौँ। र त्यो गर्दाखेरि चाहिँ अब के भएको छ भन्दाखेरि चाहिँ जुन विश्वास उहाँहरूले अभिभावक र बच्चाहरूले चाहिँ हामीप्रति विश्वास ल्याउँदाखेरि चाहिँ अब यो योजनालाई चाहिँ अझै सशक्त रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हामी तत्पर भएका छौँ। र हाम्रो जुन सोच छ, चाहे त्यो इन्फ्रास्ट्रक्चर चाइल्ड सेन्टर्ड हुनुपर्ने, रिसोर्सेसहरू चाहिँ इनफ एभाइलेबल हुनुपर्ने, टिचरहरूको चाहिँ एकदमै धेरै क्षमता वृद्धिमा चाहिँ हामीले लगानी गर्नुपर्ने, त्यहाँ चाहिँ एउटा सकारात्मक इन्भाइरोमेन्ट ओभरअलमा चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने कुरामा चाहिँ हामी तत्पर भएर लाग्न र अभिभावकहरूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हामी अझै धेरै रेडी स्टेटमा छौँ, अझै धेरै कमिटेड छौँ।
निजी विद्यालयबाट आउने विद्यार्थीको सङ्ख्या लगभग 80 देखि 90% छ अहिले नयाँ भर्ना जुन सरकारी विद्यालयमा छ।
हजुर हजुर हजुर।
हामीले गरेको कामको मूल्याङ्कन भयो अथवा त्यसको नतिजा चाहिँ ठ्याक्कै अहिले देखियो भन्ने ठाउँ छैन सर?
निजी र सामुदायिकको कम्पिटिसन हुँदैन, होइन, किन सामुदायिक विद्यालयले समताको कुरा गर्छ। सामुदायिक विद्यालयमा चाहिँ हामीले जुन प्रकारको क्वालिटीको कुरा गर्छौँ त्यो क्वालिटी चाहिँ हामीले किन्नु पर्दैन। निजीमा चाहिँ क्वालिटी चाहिँ सर्भिसको रूपमा हामीले किन्नुपर्ने हुन्छ, त्यसले त्यसको कम्पिटिसनै हुँदैन। हामीले चाहिँ के अस्योर गर्न खोजेको भने चाहिँ जुन सर्भिस, जुन इनोभेसन, होइन, जुन चाहिँ तपाईँलाई चाहिँ एउटा सकारात्मक इन्भाइरोमेन्ट चाहिँ अभिभावकले खोजिराख्नु भएको छ त्यो चाहिँ ग्लोबल स्ट्यान्डर्डको चाहिँ हामीले सामुदायिक स्कुलमा चाहिँ हामी दिन प्रतिबद्ध छौँ र त्यसको लागि चाहिँ हामी चाहिँ कार्यरत गर्छौँ। र जुन मेयरज्यूको भिजन छ, त्यो भिजन अनुसार चाहिँ हामीले चाहिँ सामुदायिक स्कुललाई चाहिँ उन्नत गराउँछौँ भन्ने कुरामा चाहिँ हामी रेडी छौँ। चाहे अहिले तपाईँलाई चाहिँ चाहे खाजाको कुरा गरौँ विद्यार्थीलाई होइन, त्यहाँ चाहिँ खाजा मात्रै प्रोभाइड नगरेर त्यहाँ चाहिँ विद्यार्थीको हेल्थसँग कनेक्टेड छ त्यो कुरा। त्यहाँ भवन मात्रै नबनाएर त्यो भवनले चाहिँ विद्यार्थीको विकास छ, त्यो विकासलाई चाहिँ त्यो भवनले अथवा त्यो इन्फ्रास्ट्रक्चरले कसरी सपोर्ट गर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यहाँनिर केन्द्रित छौँ। चाहे ग्रिन स्कुलको कुरा होस्, चाहे स्मार्ट स्कुलको कुरा होस् होइन, चाहे एसेसेबल हुने होइन त्यहाँनिर चाहिँ त्यो कुराहरू होस्, त्यो रिसोर्सेसको कुरा होस्, चाहे त्यहाँ प्रविधि होस्, चाहे त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ अब सम्पदाको कुरा होस् होइन, चाहे तपाईँलाई चाहिँ हामीले त्यहाँनिर चाहिँ हाम्रो अर्बन फार्मिङका कुरा होस्, त्यहाँ चाहिँ अब हामीले अब आर्ट कल्चरका कुरा होस्, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ एजुकेसनमा इन्टिग्रेट गरेर चाहिँ हामीले चाहिँ ग्लोबल एजुकेसन दिन्छौँ भनेर चाहिँ हामीले त्यो प्रोग्रामहरू ल्यायौँ। सामुदायिक विद्यालय भनेकोले समताको कुरा गर्छ। इन्स्टिट्युसन स्कुल थियो होइन, स्कुल छन् संस्थागत, उसले चाहिँ इनोभेसन, नेपालमा चाहिँ धेरै जसो इनोभेसनहरू, नयाँ कार्यक्रमहरू चाहिँ तपाईँलाई चाहिँ जहिले पनि संस्थागत विद्यालयले ल्याइरहेको थियो। काठमाडौँ महानगरपालिकाले चाहिँ पहिलोचोटि चाहिँ धेरै जस्ता इनोभेसन्सहरू चाहिँ सामुदायिक विद्यालयमा ल्यायो। भनेपछि सामुदायिक विद्यालयसँग अहिले समता पनि छ त्यहाँनिर, वेयर चाहिँ तपाईँलाई चाहिँ पेरेन्ट्सले चाहिँ आफ्नो बच्चाको क्वालिटी एजुकेसन किन्नु पर्दैन, एज अ राइट्स उसले पाउँछ। र दोस्रो कुरा चाहिँ त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ इनोभेटिभ प्र्याक्टिसेसहरू, चाहे त्यो बुक फ्री फ्राइडे होस्, बुक फ्री फ्राइडेमा पनि तपाईँलाई चाहिँ धेरै अप्सन्सहरू हामीले त्यहाँ क्रिएट गरिदिएका छौँ होइन, चाहे त्यो मिड डे मिलका कुरा होस्, चाहे त्यहाँनिर चाहिँ एक्स्ट्रा सपोर्ट गर्ने कुरा होस्, चाहे त्यहाँनिर चाहिँ विन्टर क्याम्प, फेस्टिभल क्याम्प जस्ता कुराहरू होस् होइन, जहाँ चाहिँ बच्चालाई चाहिँ ड्युरिङ क्लास, आफ्टर स्कुल होइन हामीले सपोर्ट गर्ने कुरा होस्, जहाँ चाहिँ प्रविधि ल्याउने कुरा भने नयाँ नयाँ इनोभेसनको लागि चाहिँ हामीले चाहिँ संस्थागत विद्यालयलाई नपुरिकन चाहिँ कम्प्लिटली तपाईँलाई चाहिँ सामुदायिक विद्यालयमा हामीले चाहिँ इनोभेसन ल्यायौँ। त्यही भएर इनोभेटिभ।
इनोभेटिभ वेबाट पढाइ हुन्छ भनौँ।
सो now अब भन्नको खोजेको कुरा चाहिँ पहिला के हुन्थ्यो, तपाईँ सामुदायिकमा जानु त्यहाँ चाहिँ समताको कुरा हुन्छ, door is open for everyone त्यो हुन्थ्यो होइन। तर तपाईँलाई चाहिँ संस्थागतमा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ इनोभेसन हुन्थ्यो। अब तपाईँलाई इनोभेसन पनि र तपाईँलाई चाहिँ समता पनि, यो दुइटै कुरा चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ, संस्था सामुदायिकमा पाउनुहुन्छ। भने दुइटै कुरा पायो भने त डेफिनेटली पेरेन्ट्सले त्यसलाई चुज गर्नुहुन्छ। तर अझै पनि यसमा चाहिँ हामीले धेरै वर्क गर्नु छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। प्रमुखज्यूको मलाई चाहिँ जुन लिडरसिप स्टाइल छ उहाँको होइन, त्यो लिडरसिप स्टाइल चाहिँ मलाई धेरै सकारात्मक लाग्छ। लिडरसिप र म्यानेजमेन्टको चाहिँ म स्टुडेन्ट पनि हो होइन। प्रमुखज्यूमा चाहिँ मैले के पाउँछु भने चाहिँ he's a good leader, so he has a vision होइन। उहाँ एउटा भिजनको लागि चाहिँ उहाँले त्यो भिजन अनुसार चाहिँ उहाँले नीति निर्माणदेखि लिएर तपाईँलाई चाहिँ प्लानिङसम्म उहाँले काम गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ भने चाहिँ he is also good manager, जसले चाहिँ तपाईँलाई चाहिँ म्यानेजमेन्ट प्रिन्सिपल्सको बेसमा चाहिँ काम गर्नुहुन्छ।
अझै सरकारी विद्यालयमा आँखा चिम्लेर आउने ती अभिभावकको मन जित्नलाई अझै के के हुन्छ?
मेरो चाहिँ एकदम स्ट्रिक्ट निर्देशन के छ भने चाहिँ सामुदायिक स्कुलको टोयलेट चाहिँ 5 स्टार होल जस्तो हुनु पऱ्यो। भनेपछि हामीले त धेरै गर्नु बाँकी छ भन्ने कुरा म यहाँबाट थाहा हुन्छ हामीलाई होइन। बिल्डिङ त्यही अनुसारले हुनु पऱ्यो त्यहाँनिर होइन। स्कुलमा त्यहाँनिर तपाईँलाई चाहिँ खेल्ने वातावरण हुनु पऱ्यो, स्किल्सहरू डेभलप गर्ने वातावरण हुनु पऱ्यो। स्कुलमा चाहिँ कम्युनिटी बिल्ड गर्न सक्ने चाहिँ तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा संस्कार, एउटा इन्भाइरोमेन्ट त्यहाँनिर डेभलप गर्न सक्नु पऱ्यो। त्यहाँनिर इनफ रुल्स एन्ड मेटेरियल्स हुनु पऱ्यो। त्यहाँ विद्यार्थीले चाहिँ इनोभेट गर्न सक्ने चाहिँ वातावरण हुनु पऱ्यो। टिचरहरूको जुन एउटा चाहिँ प्रोफेसनल डेभलपमेन्ट हुन्छ, त्यो प्रोफेसनल डेभलपमेन्टको लागि चाहिँ हामीले चाहिँ त्यहाँनिर इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। अब यो चाहे तपाईँले बुक फ्री फ्राइडे भन्नुहोस्, चाहे टिचर कलेज प्रोग्राम भन्नुहोस्, चाहे हामीले इन्फ्रास्ट्रक्चर एसेसमेन्टको बेसमा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरा भनौँ, चाहे हामीले चाहिँ त्यहाँनिर चाहिँ IT अडिटको बेसमा चाहिँ त्यहाँनिर चाहिँ IT एप्लायन्सेसहरूको चाहिँ प्रोभाइड गर्ने कुरा, यो त हामी अहिले बल्ल बिच स्टेजमा छौँ। यस्ता स्मार्ट बोर्ड, CCTV camera, तपाईँलाई के भन्छ भने टिचरहरूसँग ल्यापटप होइन, पोल्युसनलाई कन्ट्रोल गर्नको लागि मेबी अब हामीले सोचिरहेको छौँ यहाँनिर होइन। अब यसो जस्तो अब त्यो पोल्युसनलाई कन्ट्रोल गर्न के एप्लायन्सेसहरू त्यहाँनिर चाहिँ इन्टिग्रेट गर्ने हो कि होइन, त्यसको लागि चाहिँ अब एउटा चाहिँ प्राकृतिक रूपमा चाहिँ अब ग्रिन स्कुलको अवधारणा ल्याउने हो कि अथवा तपाईँलाई चाहिँ काइन्ड चाहिँ हार्डवेयरहरू नै त्यहाँनिर इन्टिग्रेट गर्ने हो कि भनेर यस्ता धेरै धेरै योजनाहरू छन्, जसको चाहिँ मलाई के लाग्छ भने चाहिँ हामी 25% पुरा गर्न सकेका छैनौँ। नत्र जस्ट इमेजिन यो 100% पुरा भयो भने चाहिँ it will be model for everyone. Best school कसलाई भन्ने, जहाँ बच्चा बुलिङ हुँदैन, जहाँ बच्चा आउन खुसी हुन्छन्, जहाँ बच्चालाई चाहिँ तपाईँलाई चाहिँ स्कुलमा पढौँ पढौँला, जहाँ बच्चाले चाहिँ आफ्नो चाहिँ ज्ञान, सिप, आचरण विकास गरेर चाहिँ त्यहाँनिर बच्चाले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ वातावरण क्रिएट गर्न सक्छ। त्यो मोडल स्कुल चाहिँ हामीले चाहिँ काठमाडौँको चाहिँ हरेक वडामा चाहिँ सामुदायिक स्कुलहरू एउटा होइन सबै स्कुललाई मोडल बनाएर चाहिँ हामीले चाहिँ बच्चाहरूको लागि चाहिँ अवधारणा बनाउने। त्यहाँनिर चाहिँ टिचर स्टुडेन्ट रेसियो मात्रै होइन, टिचर र क्लासरुमको student and classroom ratio, student and रिसोर्सेसको ratio, student and एप्लायन्सेसको ratio, student and के भन्छ भने चाहिँ त्यहाँनिर चाहिँ ग्राउन्डको अवस्था, यो सबै कुरालाई एनालाइसिस गरेर हामीले काम गरिरहेको छौँ। So there is a proper vision, there is a proper planning होइन। तर the only thing is implementation गर्नको लागि चाहिँ we need time होइन। जस्ट एकदम सिम्पल कुरा, Rome was not build in a day होइन। सो we need time होइन। अनि मैले यहाँ चाहिँ के कमिट गर्न चाहन्छु भने चाहिँ जुन विश्वास चाहिँ पेरेन्ट्सहरूले राख्नुभएको छ त्यो विश्वासभन्दा बढी उहाँहरूले पाउनुहुन्छ। काठमाडौँ महानगरपालिकाको जुन स्कुलमा गए पनि उहाँहरूले विश्वासभन्दा बढी पाउनुहुन्छ र त्यसको लागि चाहिँ हामी एन्स्योर गर्छौँ त्यहाँनिर। र उहाँहरू पाउनु भएन भने चाहिँ उहाँहरूप्रति हामी जहिले पनि एक्सेसेबल हुन्छौँ होइन। मेयरज्यू एक्सेसेबल हुनुहुन्छ हटलाइनको माध्यमबाट, तपाईँलाई सोसियल मिडियाको माध्यमबाट, र त्यो हरेक मेसेजलाई को बेसमा चाहिँ हामीले एक्सन तपाईँलाई एकल सेवा छ, एकल सेवामा आएर चाहिँ उहाँले निवेदन दिन सक्नुहुन्छ। त मेयर साहब एक्सेस हुनुहुन्छ, हामी एक्सेसमा छौँ, हामी त प्रत्यक्ष रूपमा एक्सेस र हरेक चाहे नीति होस्, चाहे योजना होस्, चाहे तपाईँलाई चाहिँ प्लानिङ होस्, चाहे बजेट होस्, चाहे प्रोग्राम होस्, त्यो हरेक माध्यमबाट चाहिँ मेयरज्यू चाहिँ हरेक पेरेन्ट्स, हरेक विद्यार्थीकोमा पुग्नु भएको छ र त्यसलाई चाहिँ हामीले एन्स्योर गरेका छौँ। सो त्यसले गर्दाखेरि चाहिँ मैले पेरेन्ट्सहरूलाई चाहिँ मुख्यतः thank you भन्न चाहेँ र हामीले बनाउन खोजेको समतामूलक समाज चाहिँ हामीले समतामूलक शिक्षा चाहिँ हामीले चाहिँ एन्स्योर गरेर चाहिँ हामीले चाहिँ क्वालिटी एजुकेसन एन्स्योर गरेर चाहिँ हामीले चाहिँ तपाईँहरूले जे एक्सपेक्ट गर्नु त्योभन्दा बढी हामी दिनको लागि हामी प्रतिबद्ध छौँ। यो बेस्ट होइन, हामी बेस्ट गर्नको लागि अझै काम गरेर आएको छौँ।
जुन आशासहित आउनु भएको छ अभिभावकहरू, त्यो आशाको बत्ती निभ्न दिने छैन महानगरपालिकाले।
यो कुरा छैन, त्यो छैन, हामीलाई त्यो मेयरज्यूले त्यो गर्न निभ्न पनि दिनुहुन्न होइन, हामीलाई रेस्ट पनि गर्न दिनुहुन्न, सेटल पनि हुन दिनुहुन्न र बेस्ट अझै भइसकेको छैन। Best is yet to come होइन, र बेस्टको लागि हामी काम गरिरहेको छौँ। यो कुरा चाहिँ मैले चाहिँ यहाँनिर भन्न चाहेँ।
र अहिलेसम्मको जुन चापले तपाईँहरू साँच्चीकै खुसी हुनुहुन्छ सर?
हामी खुसी छौँ। अब प्रमुखज्यूले त अरू हामीले मेबी लाइक अब हामीले अब नयाँ स्कुल नै हामीले बनाउने हो कि होइन, जस्तो अब पोहोर चाहिँ हामीले special school, inclusive school, integrated स्कुलहरूको अवधारणामा हामी जाने हो कि भन्ने अब त्यो शिक्षा समितिबाटै पनि एनाउन्स भयो त्यो होइन। त्यसको पनि चाहिँ त्यसको चाहिँ अब संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होइन, प्रमुखज्यू नै, अनि त्यहाँ पनि एनाउन्स गर्नुभएको थियो। अब त्यसमा चाहिँ अब हामीले स्टडी गरिरहेको छौँ, काम गरिरहेको छौँ होइन, एकदमै हामी फाइनल स्टेजमा छौँ। विविध चरणहरूलाई पार गर्दा अब हामी इम्प्लिमेन्टेसन स्टेजमा छौँ। सो हरेक बच्चालाई र हरेक अभिभावकले काठमाडौँ महानगरपालिकामा, मुख्यतः काठमाडौँ महानगरपालिकाको स्थानीयवासीहरूले चाहिँ काठमाडौँ महानगरपालिकाको शिक्षाबाट चाहिँ बिग हायर लेभलको एक्सपेक्टेसन जुन राख्नुभएको छ त्योभन्दा बढी हामीले चाहिँ दिनको लागि चाहिँ हामी नेतृत्वको गाइडलाइन्समा चाहिँ हामी हिँडिरहेछौँ। हामी त्यसमा चाहिँ काम गर्न हामी तत्पर पनि छौँ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू जहाँ आउनुभएको छ त्यसमा चाहिँ ढुक्क हुनुहोला, हजुरले चाहिँ बेस्ट नै पाउनुहुन्छ र जे सोच्नुहुन्छ त्योभन्दा बढी पाउनुहुन्छ।